नमस्कार, अरनिको खबरमा स्वागत छ। म सुप्रिया कटवाल। सुरुमा मुख्य खबर। डडेलधुराबाट डोटी जाँदै गरेको बस दुर्घटनामा परी मृत्यु हुनेको संख्या 18 पुग्यो। घाइते 26 जना मध्ये 11 को अवस्था गम्भीर। पार्टीको सांगठनिक एकीकरणबारे आवश्यक निर्णय लिन स्थायी समिति बैठक बोलाउने नेकपाको निर्णय। जिम्मेवारी बाँडफाँड सम्बन्धी प्रस्तावका विषयमा आज पनि छलफल गरिने। G20 को शिखर सम्मेलनमा टर्की राष्ट्रपति र साउदी युवराजबीच भेट हुने सम्भावना। र शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत आज 3 खेल हुँदै आजको पहिलो खेलमा त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा। अब खबर विस्तारमा। डडेलधुराबाट डोटी जाँदै गरेको बस दुर्घटनामा परी मृत्यु हुनेको संख्या 18 पुगेको छ। डाके आई सिंह राजमार्ग अन्तर्गत डडेलधुराको अमरगढी नगरपालिका 11 रडुवा खोलामा से 1 क 293 नम्बरको बस खस्दा 10 जनाको घटनास्थलमा र 8 जनाको जिल्ला अस्पताल डडेलधुरामा मृत्यु भएको हो। प्रमुख जिल्ला अधिकारी मोहन राज जोशीले दुर्घटनामा 18 जनाको मृत्यु भएको पुष्टि गरे। बस सडकबाट 200 मिटर तल खोलामा खसेर दुर्घटना भएको प्रहरीले जनाएको छ। दुर्घटनामा 26 जना घाइते भएका छन्। घाइतेमध्ये 11 जनाको अवस्था गम्भीर रहेको छ। घाइतेहरूको जिल्ला अस्पताल डडेलधुरामा उपचार भइरहेको छ। डोटीको शिखर नगरपालिका 10 को पिस जोन विद्या निकेतनको बस दुर्घटनामा परेको हो। बिहिबार अमरगढी नगरपालिका 8 स्थित उग्रताराको मन्दिरमा लागेको मेला भर्न आएकाहरूले स्कुल बस लिएर आएका थिए। मेला भरेर फर्किने क्रममा बस दुर्घटनामा परेको हो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले पार्टीको सांगठनिक एकीकरणको कामबारे आवश्यक निर्णय लिन स्थायी समिति बैठक बोलाउने निर्णय गरेको छ। हिजो बसेको पार्टी सचिवालय बैठकले सांगठनिक एकीकरण र पार्टी केन्द्रीय सदस्यहरूको कामको बाँडफाँडका लागि आवश्यक निर्णय लिन स्थायी समिति बैठक बोलाउने निर्णय गरेको हो। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा कार्यदलले तयार पारेको संगठन एकीकरण र पार्टी केन्द्रीय सदस्यको जिम्मेवारी बाँडफाँड सम्बन्धी प्रस्ताव पेश गरिएको थियो। सो प्रस्तावलाई अन्तिम रूप दिन आज पूर्ण सचिवालयको बैठक बोलाउने निर्णय गरिएको पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। महासचिव विष्णु पौडेल र सचिवालय सदस्य रामबहादुर थापा रहेको दुई सदस्यीय कार्यदलले सांगठनिक एकीकरण र पार्टी केन्द्रीय सदस्यहरूको जिम्मेवारी बाँडफाँडका लागि प्रस्ताव तयार पारेको थियो। सोही प्रस्ताव सचिवालय बैठकमा पेश गरिएको हो। बैठकमा केन्द्रीय कार्य समितिको बैठक बोलाउन असन्तुष्ट केन्द्रीय सदस्यहरूले गरेको मागका विषयमा पनि छलफल गरिएको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकार पूर्णतः असफल भएको टिप्पणी गरेको छ। कांग्रेसले वर्तमान सरकार गठनको 9 महिनाको अवधिमा देशमा सरकार भएको महसुस गर्न नसकिएको भन्दै नेपाल देशमा सरकार छ भने कहाँ छ भनी प्रश्न गरेको छ। बिहिबार पार्टी कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले शान्ति, सुरक्षा, सुशासन, बजार मूल्य, संघीयता कार्यान्वयन, राष्ट्रवाद, लोकतान्त्रिक संस्कृति, न्यायालय, संविधानप्रति अपनत्व, विस्तार र समृद्धिको यात्रामा सरकारको प्रभावकारिता शून्य रहेको दावी गर्नुभयो।
नेपाली कांग्रेस पार्टीको तर्फबाट वर्तमान सरकारको 9 महिनामा नेपाल देशमा सरकार छ भने कहाँ छ भनेर सोध्नुपर्ने जुन कारुणिक प्रश्नको स्थिति बनेको छ, यो सँगै सरकार 9 महिनामा 9वटा प्रश्नमा सही जवाब पस्कनलाई सरकार असफल भएको विवरण पनि म पार्टीको तर्फबाट तपाईँहरू समक्ष राख्न चाहन्छु। राष्ट्रवादको सन्दर्भमा सरकारमा जानु अगाडि जुन प्रकारको मनोविज्ञान, जुन प्रकारका दाबीहरू थिए, राष्ट्रवादको चरित्र सरकारको पछिल्लो स्थितिसँग तुलना गर्दै गर्दा यो असफल भएको ठहर गर्न सक्ने अवस्थामा हामी छौँ। संघीयताको सम्पादन गर्ने सन्दर्भमा सरकार असफल भएको ठहर पनि नेपाली कांग्रेस पार्टीको तर्फबाट म तपाईँहरू समक्ष राख्न चाहन्छु। सुशासनको सन्दर्भमा धेरै लामो व्याख्या सम्भवतः जरुरी छैन। नमचिने पिङको सय झड्का जस्तो अवस्था सुशासनको सन्दर्भमा छ। चौथो कुरा, यसमा पनि सरकार फेल भएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीको निर्वाचन क्षेत्रमा नै 2 जनाको हत्या लगायत अन्य जिल्लामा भएका हत्याका घटना र निर्मला पन्तको बलात्कार पछिको हत्यामा संलग्न दोषीको पहिचान गर्न नसक्नुबाट शान्ति सुरक्षा कायम गर्न सरकार पूर्ण रूपमा असफल भएको पुष्टि भएको दावी कांग्रेसले गरेको छ।
सम्माननीय प्रधानमन्त्रीज्यूकै निर्वाचन क्षेत्रमा दुईजना नागरिकको यसबीचमा हत्या भएको छ। एकजना पौडेल थरीका व्यवसायी र एकजना राजवंशी थरीका युवाको। पौडेल थरीका व्यवसायीको दमकका व्यवसायीको उहाँकै निर्वाचन क्षेत्रमा को दमकबाट गौरीगञ्जमा छुरी हानेर मारिएको घटना तपाईँहरूले सुन्नुभएकै छ। र राजवंशी थरीका युवा नेपाल र भारतको सिमानाको बोर्डर सिमानामा तपाईँको चाहिँ उनलाई चाहिँ गाडिएको अवस्थामा उनको लास भेटियो, कोरोबारी नाम गरेको एउटा ठाउँमा। त्यसैले सम्माननीय प्रधानमन्त्रीजीको निर्वाचन क्षेत्रमै जब शान्ति सुरक्षाको अवस्था यो छ भने मैले शान्ति सुरक्षाको अवस्थाको बारेमा कहाँनिर पूर्व राजदूतजीको निर्ममतापूर्वक हत्या भयो, कहाँनिर बलात्कारका थप घटनाहरू भए, कहाँनिर एसिडका प्रकरणहरू भए, कहाँनिर अन्य विवरणहरू भएका छन्, कहाँनिर उहाँको घरको नजिकै काँडागाडीमा बालकको अपहरणपछि हत्या भएको छ, यो समग्र विवरण तपाईँहरू समक्ष राखिरहनु परेन। तपाईँहरू यसमा सुसूचित हुनुहुन्छ कि शान्ति सुरक्षाको सन्दर्भमा मैले गम्भीर ढङ्गले नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट आपत्ति प्रकट गर्दै सरकार समक्ष अपिल गर्नुपर्छ। नागरिकको सबैभन्दा ठुलो अपेक्षा राज्यसँग सुरक्षाको हुन्छ।
सरकारले बिना प्रतिस्पर्धा बुढी गण्डकी निर्माणको जिम्मा चिनिया कम्पनी गोजुवालाई दिने निर्णयप्रति पनि कांग्रेसले आपत्ति जनाएको छ। कांग्रेसले व्हाइट बडी प्रकरणको वास्तविकता रहस्यमय बन्नु गम्भीर भएको भन्दै गहिरो छानबिन गर्न माग गरेको छ। कांग्रेसले जयनगर जनकपुर कुर्था रेल सेवाको उद्घाटन भारतको एक राज्यका मुख्यमन्त्रीले गर्ने निश्चित भएको विषयमा पनि सरकारको ध्यान आकर्षण गराएको छ। सरकारले राष्ट्रपतिमाथि लगाइएका सम्पूर्ण आरोपहरू निराधार, कपोलकल्पित र खण्डन योग्य रहेको भन्दै संवैधानिक निकायलाई विवादमा पार्न गरी टीका टिप्पणी नगर्न आग्रह गरेको छ। अघिल्लो बिहिबार मन्त्रीपरिषद बैठकले गरेका निर्णयहरू सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं सूचना तथा संचार मन्त्री गोकुल बास्कोटाले राष्ट्रपति र उपराष्ट्रपतिको कार्यालय व्यवस्थापन र सवारी खरिदको विषयमा भएका सार्वजनिक टिप्पणी निराधार भएको दावी गर्नुभएको हो। लोकतान्त्रिक गणतन्त्रलाई मन नपराउने तत्त्वहरूको स्वागत गर्दै लोकतन्त्रको मर्म, महत्व र अस्तित्वलाई कमजोर गराउने मनसायले उच्च संवैधानिक संस्थाप्रति विभिन्न टीका टिप्पणी हुने गरेको र त्यसबारे सरकार जानकार रहेको उहाँले बताउनुभयो। राष्ट्रपतिका लागि 18 करोडको गाडी किन्न लागि भन्ने भनाइमा सत्यता नभएको भन्दै उहाँले सरकारले राष्ट्रपतिलाई बुलेट प्रुफ गाडी दिन खोजेको बताउनुभयो। प्रहरी प्रतिष्ठानको जग्गा मिच्न लागि भन्ने सवाल तथ्यपरक नभएको भन्दै सरकारले नेपाल र भारतबीच 2071 साल मंसिर 9 गते नै हालको प्रहरी प्रतिष्ठानलाई पनौती नगरपालिकाको दलिन चोकमा राख्ने भनी एमओयू पनि भइसकेको तथ्यबारे स्पष्ट पारेको छ। सम्झौतामा तत्कालीन आइजिपी मोतीलाल बोहराले हस्ताक्षर गरेको पनि मन्त्री बास्कोटाले जानकारी दिनुभयो। सरकारले बुधबार सुनसरीको दुहबीमा अज्ञात समूहको गोली लागि हत्या भएका मोहम्मद फिदाका परिवारलाई 10 लाख रुपैयाँ दिने निर्णय पनि गरेको छ। साथै सरकारले परिवारका एकजना सदस्यलाई रोजगारी दिने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कार्य सम्पादनको गति बढाउन मन्त्रालयहरूलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री ओलीले कार्य सम्पादन गर्दा आदेश तामेलीको भर नपर्न मन्त्री र सचिवहरूलाई निर्देशन दिनुभएको हो। बिहिबार सिंहदरबारमा शिक्षा, विज्ञान तथा प्रविधि, युवा तथा खेलकुद, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, खानेपानी, श्रम, रोजगार तथा सामाजिक सुरक्षा, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण र वन तथा वातावरण मन्त्रालयको कार्य प्रगति विवरण सुनेपछि आदेश तामेली नभई विधिमा भर परेर कार्य सम्पादनको गति बढाउन निर्देशन दिनुभएको हो। प्रधानमन्त्रीले लक्ष्य अनुसार कार्य सम्पादन नगरेका मन्त्रालयहरूलाई दोस्रो चौमासिक समीक्षा बैठकमा उल्लेख्य कार्य प्रगति गर्न आग्रह गर्नुभएको थियो।
विधिसम्मत ढङ्गले कामहरू गर्नुपर्दछ। आदेश तामेली भन्दा पनि विधिसङ्गत तर चाहिँ छिटो छरितो ढङ्गले निर्णय गर्ने गरी कानुनी प्रक्रिया पुर्याउने, तर कानुनको नाममा धेरै नअल्झाइकन छिटो छिटो काम गर्ने। र अहिले पहिलो चौमासिकमा जुन जुन आयोजनाहरू, जुन जुन मन्त्रालयका कामहरू अलि धीमा भएको छन्, दोस्रो चौमासिकमा सबै पुरा गरेर लक्ष्यमा पुग्ने गरी अघि बढ्न निर्देशन दिनुभएको छ।
बैठकमा प्रधानमन्त्रीले अन्तर मन्त्रालय समन्वयमा जोड दिन तथा संघ, प्रदेश र स्थानीय सरकारसँगको समन्वयलाई अझै सशक्त बनाएर विकास निर्माणको कामलाई अघि बढाउनु पर्ने बताउनु भएको थियो।
अहिलेसम्मको प्रगति सन्तोषजनक भए पनि।
प्रधानमन्त्रीले बुधबार मन्त्रालयहरूको कार्य प्रगति विवरणको समीक्षा गर्न सुरु गर्नुभएको थियो। उहाँले बाँकी मन्त्रालयको कार्य प्रगति विवरणको समीक्षा आइतबार गर्ने योजना बनाउनु भएको छ। बिहिबारको समीक्षा बैठकमा प्रधानमन्त्रीले मन्त्रालयको कार्य प्रगति विवरण निराशाजनक भने नरहेको टिप्पणी गर्नुभएको थियो। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। डडेलधुराबाट डोटी जाँदै गरेको बस दुर्घटनामा परी मृत्यु हुनेको संख्या 18 पुग्यो। घाइते 26 जना मध्ये 11 को अवस्था गम्भीर। पार्टीको सांगठनिक एकीकरणबारे आवश्यक निर्णय लिन स्थायी समिति बैठक बोलाउने नेकपाको निर्णय। जिम्मेवारी बाँडफाँड सम्बन्धी प्रस्तावका विषयमा आज पनि छलफल गरिने। G20 को शिखर सम्मेलनमा टर्की राष्ट्रपति र साउदी युवराजबीच भेट हुने सम्भावना। र शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत आज 3 खेल हुँदै आजको पहिलो खेलमा त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। प्रधानमन्त्री केपी शर्मा ओलीले जलवायु परिवर्तनका प्रतिकूल असर कम गर्न तथा तापक्रम वृद्धि नियन्त्रणका निम्ति विश्वका सबै देशले पेरिस सम्झौतालाई समग्रतामा कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभएको छ। जलवायु संवेदनशील मञ्चको अप्रत्यक्ष सम्मेलनलाई दिनुभएको भिडियो सन्देशमा उहाँले जलवायु परिवर्तनका प्रतिकूल असर हिमाली क्षेत्रमा अधिक परेको र त्यसले पर्वतीय भेगको पर्यावरणीय पद्धतिमा गम्भीर जोखिम सिर्जना गरेको बताउनु भएको छ। जलवायु परिवर्तनका प्रभावले उच्च हिमाली भेगका वनस्पति र वन्यजन्तुको अस्तित्व जोखिममा परेको र केही जीवजन्तुका प्रजाति लोप भएका उहाँले बताउनु भएको छ। हिमनदी पग्लने र अनियमित वर्षाले जलवायु परिवर्तनका असरबाट सिर्जित भूक्षय र बाढी जस्ता विपत्ति बढेको भन्दै प्रधानमन्त्रीले मानव उपभोगका निम्ति आवश्यक पर्ने शुद्ध प्राकृतिक पानीको उपलब्धतामा नकारात्मक असर परेको यथार्थ प्रस्तुत गर्नुभयो। उहाँले अति मरुभूमिकरण, खडेरी र बाली नष्ट हुने जस्ता समस्या बारम्बार हुन थालेको तथा तिनले पर्यावरणीय सन्तुलन खलबलियाएको बताउनुभयो। दिगो विकासका लक्ष्यलाई जलवायु परिवर्तनसँग तालमेल गराएर पेरिस सम्झौतालाई कार्यान्वयन गर्नुपर्नेमा जोड दिँदै प्रधानमन्त्री ओलीले सन्देशमा अल्पविकसित पर्वतीय तथा साना टापु राष्ट्रपति नेपालको ऐक्यबद्धता पनि प्रकट गर्नुभएको छ। मिथिला क्षेत्रमा सामा चकेवा पर्व गैराती सम्पन्न भएको छ। द्वापर युगका पौराणिक पात्र सामा चकेवा श्रीकृष्ण पुत्री सामा र उनका प्रेमी चक्रधरको अमर प्रेमको सम्झनामा यस पर्वमा खेलिने खेल कार्तिक शुक्ल पञ्चमीदेखि सुरु भएर पूर्णिमाका दिन समापन गरिने परम्परा अनुसार गैराती सम्पन्न गरिएको हो। यो पर्वलाई दाजुभाइ दिदीबहिनीबीच प्रेम र सद्भावको प्रतीकको रूपमा लिँदै दिदीबहिनीले चकमन्न रातमा बस्तीका चौबाटोमा जम्मा भएर आफ्ना दाजुभाइको शौर्य बहादुरीको बखान गर्दै सामूहिक गीत गाएका थिए। कार्तिक पूर्णिमाका दिन माटो मुछेर बनाइएका चुगला, वृन्दावन, सप्तशी सहितका आकृति दाजुभाइले घुँडामा राखी फुटाएपछि दिदीबहिनीले जोतेको खेतमा ती टुक्रा विसर्जन गर्दै सामा समापन गरिएको हो। यो पर्वले दाजुभाइ दिदीबहिनीबीच आपसी प्रेम र सद्भाव प्रगाढ बनाउने विश्वास गरिन्छ। अब पालो आर्थिक खबरको। विभिन्न रोगका कारण उत्पादन घटेर किसानले तरकारी खेती गर्न छोडेपछि पुर्ख्यौली पेसाका रूपमा तरकारी मण्डी चलाउँदै आएका झापाको दमकका एक व्यवसायीले लिजमा जमिन लिएर तरकारी फर्म सञ्चालन गर्न थालेका छन्। किसानले तरकारी खेती गर्न छाडेर बजारमा अभाव हुन थालेपछि झापाको दमकका पप्पू चौधरीले फर्म सञ्चालन गरेका हुन्। झापाबाट शम्भुधालको रिपोर्ट।
किसानले तरकारी उत्पादन हुन छोडेको भन्दै बजारमा तरकारीको अभाव खड्किएसँगै झापाको चारालीमा तरकारी मण्डी चलाउँदै आएका दमक 6का पप्पु चौधरीले बुद्ध शान्ति 6 शान्तिनगरमा 32 रोपनी जग्गा भाडामा लिएर विभिन्न जातका तरकारीको उत्पादन सुरु गरेका हुन्। गत साउन महिनाबाट सुरु गरेको उनको फर्ममा अलराउन्ड 1057, कविता, गौरव 555 जातको टमाटर, काउली, पिपल र पाली जातको करेला, सागर जातको भेडे खुर्सानी लगाएका छन्। मल्चिङ प्रविधिमा खेती गरिएको यस फर्ममा 9-10 जना मानिसले रोजगारी पाएका छन्। अर्गानिक रूपमा सञ्चालन गरिएको फर्मलाई व्यावसायिक फर्मको रूपमा अगाडि बढाएर स्थानीय कृषकलाई उत्प्रेरणा जगाउने उनले बताए।
हुन्छ, यहाँनिर जम्मा जम्मी 32 कट्ठामा छ। अनि 32 कट्ठामा हामीले सिड्सहरू कुन राम्रो हुन्छ हैन, कुनले राम्रो उत्पादन दिन्छ, कुन कुन क्वालिटीको चाहिँ बजार राम्रो छ, मार्केटमा गएपछि बिक्नु पर्यो कि धेरै फलेर मात्रै पनि हुँदैन। अनि त्यसको किपिङ क्वालिटी भनेको तपाईँलाई ट्रान्सपोर्टेसन गर्दाखेरि चाहिँ ठाउँमा पुग्योस्, पुग्दाखेरि चाहिँ त्यो क्वालिटी नबिग्रियोस् हैन बजारमा। त्यो ट्रायलको लागि हामीले यहाँ 4-5 वटा जात लगाएको छौँ। आएर पनि हामीले मेन पावर युज गरेर हाम्रो लगानी उठ्दो रहेछ कि रहेन रहेछ भन्ने खालको हामीले त्यो पनि डाटा लिन्छौँ। त्यो डाटा लिइसकेपछि हामीले यहाँ वरिपरिको किसानलाई त्यो कुरा देखाउँछौँ पनि।
एउटै जातको तरकारी धेरै उत्पादन गर्दा बजारको अभाव हुने भएकाले सबै जातको तरकारी मिलाएर लगाएको उनले बताए। कर्मा ग्रुप अफ कम्पनीले प्राविधिक सहयोग गरिरहेको यस फर्ममा ब्याक्टेरियल बिल्डका कारण केही टमाटरको बोट मरेको छ। ब्याक्टेरियल बिल्डका उपचार नहुने र कुन जातको टमाटरमा लाग्दैन त्यही लाउने प्रविधिको सल्लाह अनुसार ट्रायलको रूपमा धेरै जात लगाएको चौधरी बताउँछन्। शान्तिनगरमा पहिलो पटक भेडे खुर्सानी लगाएको र राम्रो फसल दिइरहेको चौधरीले बताए।
हाल यहाँनिर लगाएको चाहिँ एउटा अलराउन्डर छ सिजेन्टा कम्पनीको, अर्को 1057 भन्ने छ, त्यस्तै कर्मा कम्पनीको गौरव 555 अनि कविता भन्ने छ, अनि अर्को एउटा नाम हामीलाई खुलाउनु भएको छैन कम्पनीले, त्यो पनि ट्रायलमा छ, त्यसको प्रोडक्ट हेर्न बाँकी नै छ। अनि अर्को हामीले यहाँनिर भेडे खोर्सानी हुँदैन भन्ने खालको यहाँनिर खेती भएको थिएन यो एरियामा, भेडे खोर्सानीको राम्रो रिजल्ट तपाईँहरूले यहाँ देख्नुहुन्छ है। यो सागर भन्ने जात हो, यो पनि कर्माकै हो, राम्रो फलाइ छ, यसको बजार भाउ पनि राम्रो रहेछ। अनि अर्को हामीले भिन्डी पनि ट्रायलमा हालेका छौँ। अनि अर्को यहाँनिर पिपल भन्ने करेला छ, अनि अर्को पाली भन्ने छ, दुइटैको ट्रायल गरेका छ हामीले हैन, दुइटै ठिक छ। अनि अर्को कुरो हामीले यहाँनिर हेर्न खोजेको चाहिँ अब एउटा सबभन्दा डेन्जर रोग भनेको यो टमाटरमा लाग्यो भनेको ब्याक्टेरियल विल्ट। यो ब्याक्टेरियल विल्ट कुनमा चाहिँ अलिक कम लाग्छ भन्दाखेरि सबैमा लाग्यो। यो ब्याक्टेरियल विल्टको त्यस्तो खासै उपचार छैन, रोग अवरोधक जात लगाउने भन्ने भन्छन्। यहाँनिर टोटल अर्ग्यानिक मल लगाएको छ जुन चाहिँ इकोसर्ट आइएमओ सर्टिफाइड छ।
उर्वर भूमि र सिंचाईको सुविधा भएको शान्तिनगरलाई केही वर्ष पहिलासम्म तरकारीको पकेट क्षेत्रको रूपमा चिनिने गरिएको थियो। लगातार जमिनमा एउटै तरकारीको खेती, अत्याधिक विषादीको प्रयोग आदिका कारण तरकारीको उत्पादनमा कमी आएको स्थानीयवासी बताउँछन्। गाउँका धेरै युवा विदेशीका कारण सिजनको बेलामा काम गर्ने मानिसको अभाव हुने गरेको छ। महिलालाई दैनिक 350 र पुरुषलाई 500 रुपियाँ हाजिरा दिने गरेको यस कृषि फर्मले केहीलाई मासिक तलब दिने गरेको छ।
यहाँ हामी अहिले 9-10 जना हुन्छ नियमित कामदार। अब यो धान मकैको सिजन बाहेक अरू समयमा होइन, अब सबैले अलिअलि अलिअलि गरेका हुन्छन्, अनि त्योभन्दा फाल्टुका अलिअलि मान्छेहरू अलि अभावै हुन्छ, समयमा अब पाइँदैन पनि। म चाहिँ मासिक रूपमा बसेको छु।
मासिक रूपमा तपाईँले चाहिँ यो फर्मबाट कति कमाउनुहुन्छ?
मासिक रूपमा मैले त अब मुवाल दिएको कमाउने हो, 20,000 जति दिनु। खेदालाको अब केटा मान्छेको 500 दिएको छ, केटी मान्छेलाई 350।
केही जातको तरकारीले भनेको जस्तो उत्पादन नदिएको, बोट मरेको भन्दै कृषि पेसाबाटै कतिपय कृषक विस्थापित हुने गरेका छन्। सरकारले किसानलाई यस किसिमको प्राविधिक सहयोग, बिउ बिजन, सिंचाई, मलखाद उपलब्ध गराउन सके लक्ष्य अनुसारको कृषि क्रान्ति सफल हुने थियो कि?
भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले सरकारले मुलुकको समृद्धिका लागि पूर्वाधार विकासमा जोड दिएको दावी गर्नुभएको छ। मन्त्री महासेठले मुलुकलाई समृद्ध बनाउने सपनालाई साकार पार्न वर्तमान सरकार विकास निर्माणको कामलाई अघि बढाउन कटिबद्ध रहेको पनि स्पष्ट पार्नुभयो। भारतीय उद्योग परिसंघ मुख्य प्रायोजक रहेको सीआईआई कन्म्याक 2018 नाम दिएको निर्माण उपकरण सम्बन्धी प्रदर्शनीको बिहिबार भक्तपुरको सलाघारी स्थित ओपन ग्राउन्डमा उद्घाटन गर्दै उहाँले नेपालको समृद्धिका लागि भारत र चीन दुवै छिमेकी मुलुकसँगको सम्बन्धलाई सरकारले सुमधुर बनाएको बताउनुभयो।
हाम्रा प्रधानमन्त्रीजीको मार्च महिनामा भएको भारत भ्रमण र जुन महिनामा भएको चीन भ्रमण यो देखाइसकेको छ कि नेपालमा अब विकास बाहेक अरू केही चाहिएको छैन। हाम्रा नेपालका सहयोगी असल मित्र भारतका माननीय प्रधानमन्त्रीज्यूले एउटा घोषणा गर्नुभयो हामी डेलिगेसन केही अगाडि कि नेपालमा त सडक मार्ग छ, रेल मार्ग बनि नै रहेको छ, नेपालमा एउटै चिजको कमी छ, त्यो हो जलमार्ग। त्यसकारणले सगरमाथाको देश नेपाललाई हामी सागरसँग जोड्छौँ भनेर जुन प्रकारले उहाँले उद्घोष गर्नुभएको दिल्लीमा, त्यही उत्साहको साथ आज जलमार्गलाई पनि जोड्नलाई दुई देशको टेक्निसियन जोइन्ट कमिटी बनाएर काम थालिसकेको छ।
कार्यक्रममा बोल्दै नेपालका लागि भारतीय राजदूत मन्जीव सिंह पुरीले नेपाललाई समृद्ध बनाउन भारत जस्तोसुकै सहयोग गर्न पनि प्रतिबद्ध रहेको बताउनुभयो। 3 दिनसम्म चल्ने प्रदर्शनीमा 150 जनाभन्दा बढी प्रदर्शकहरूले 2,50,000 वर्गफिट क्षेत्रफलको आयोजना स्थलमा आफ्ना उपकरण तथा प्रविधिको प्रदर्शन गरेका छन्। अब पालो अन्तर्राष्ट्रिय खबरको। टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोआनले साउदी अरबका युवराज मोहम्मद बिन सलमानलाई भेट्ने सम्भावना रहेको अधिकारीहरूले बताएका छन्। अर्को हप्ता हुने G20 को शिखर सम्मेलनका क्रममा अर्जेन्टिनामा उनीहरूका बीचमा भेटवार्ता हुन सक्ने टर्कीको राष्ट्रपतिका प्रवक्ताले जानकारी दिए। दुई देशका बीचमा बढ्दो तनाव कम गर्नका लागि उनीहरूको भेटवार्ता हुन सक्ने प्रवक्ताको भनाइ छ। साउदी अरब र टर्कीका बीचमा साउदी पत्रकार जमाल खसोगीको हत्याको विषयलाई लिएर विवाद हुँदै आएको छ। अमेरिकाबाट प्रकाशित हुने वासिङटन पोस्टका स्तम्भकार तथा साउदीका कडा आलोचक पत्रकार खसोगीको टर्कीको राजधानी इस्तानबुलमा हत्या भएपछि साउदी अरब र टर्कीले आरोप प्रत्यारोप गर्दै आएका छन्। गत महिना 59 वर्षीय खसोगीको हत्या अहिले पनि रहस्यमय नै रहेको छ। कसले हत्या गर्यो भन्ने बारेमा कतिपयले साउदी राजदरबारको उच्च तहलाई नै आरोप लगाएका छन्। यही आरोप प्रत्यारोपका बीचमा एर्दोआन र सलमानका बीच खसोगीको बारेमा यसअघि पनि टेलिफोन कुराकानी भएको थियो। बेलायतको युरोपेली संघ EUबाट बहिर्गमनपछि उनीहरूबीच भविष्यमा हुने सम्बन्धका विषयमा एउटा महत्वाकांक्षी बृहत र लचिलो साझेदारी सम्बन्धी मस्यौदामा सहमति जुटेको अधिकारीहरूले जनाएका छन्। सहमतिबारे सञ्चारकर्मीलाई जानकारी गराउँदै युरोपेली परिषद प्रमुख डोनाल्ड ट्रम्पले ब्रेक्जिटपछि EUको बेलायतसँगको सहकार्यका महत्वाकांक्षी सहमति भएको EUका कार्यकारी अधिकारीले आफूले जानकारी पाएको बताएका छन्। सहमतिले EU र बेलायतबीच व्यापार, आर्थिक सहकार्य तथा अन्य क्षेत्रमा लचिलो बनेर काम गर्ने बाटो खुला गरेको सम्झौताका लागि बनाइएको AFPले प्राप्त मस्यौदाको प्रतिलिपिमा उल्लेख छ। अब पालो खेल खबरको। शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत आज 3 खेल हुँदैछन्। आजको पहिलो खेलमा त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा हुनेछ। खेल एन्फा टेक्निकल सेन्टरमा बिहान 11 बजे सुरु हुनेछ। त्यस्तै दोस्रो खेलमा मच्छिन्द्र र सङ्कटा क्लबले प्रतिस्पर्धा गर्नेछन्। खेल काठमाडौँको हलचोक मैदानमा हुनेछ। तेस्रो खेलमा ब्रिगेड बोइज क्लब र एपीएफ आम्ने सामने हुने भएका छन्। प्रतियोगिताको पछाडमा रहेको ब्रिगेड बोइज प्रतियोगितामा अङ्क जोड्न सङ्घर्षरत छ। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। डडेलधुराबाट डोटी जाँदै गरेको बस दुर्घटनामा परी मृत्यु हुनेको संख्या 18 पुग्यो। घाइते 26 जना मध्ये 11 को अवस्था गम्भीर। पार्टीको सांगठनिक एकीकरणबारे आवश्यक निर्णय लिन स्थायी समिति बैठक बोलाउने नेकपाको निर्णय। जिम्मेवारी बाँडफाँड सम्बन्धी प्रस्तावका विषयमा आज पनि छलफल गरिने। G20को शिखर सम्मेलनमा टर्की राष्ट्रपति र साउदी युवराजबीच भेट हुने सम्भावना। र शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत आज 3 खेल हुँदै आजको पहिलो खेलमा त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा। अरनिको खबर अहिलेलाई यति नै।
तपाई अरनिको टेलिभिजनसँग फेसबुक, ट्विटर र युट्युब मार्फत पनि अरनिको टेलिभिजन लगइन गरी जोडिन सक्नुहुनेछ। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला।